राष्ट्रिय योजना आयोगले मापदण्ड नपुगेका प्रस्तावित आयोजनाहरूलाई सम्बन्धित मन्त्रालयमा नै फिर्ता पठाएको जनाएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा योजना आयोगका सदस्य सचिव रविलाल पन्थले वैशाख 15 गतेसम्म आयोगमा प्राप्त हुन आएका आयोजनाहरूमध्ये तोकिएको मापदण्ड पुगेकाहरूलाई सिफारिस गरी अर्थ मन्त्रालयमा पठाएको जानकारी दिए। मापदण्ड नपुगेकाहरूलाई पूरा गर्नका लागि सम्बन्धित मन्त्रालयमै फिर्ता पठाएको उनले बताए। उनले अनुगमन गर्ने संयन्त्र आयोगका उपाध्यक्षले तोकेको आयोगको सदस्य वा सदस्य सचिवको संयोजकत्वमा विभिन्न मन्त्रालयका प्रतिनिधिहरू रहेको टिम मार्फत हुने गरेको उल्लेख गरे। अनुगमनपछि कारबाहीका लागि सिफारिस गर्ने कानुनी व्यवस्था नभए पनि सुझावका रूपमा सम्बन्धित मन्त्रालयमा पठाइने गरेको उनले बताए। त्यस्तै उनले राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये 4वटा सम्पन्न भएको र बाँकी 22वटा मध्ये यस वर्ष 3वटाको अनुगमन गरी प्राप्त नतिजा र सुझाव सम्बन्धित मन्त्रालयमा पठाइसकिएको समेत जानकारी दिए।
अनुगमन तथा मूल्याङ्कनको सम्बन्धमा राष्ट्रिय योजना आयोगलाई गठन आदेशले दिएको अधिकार हो। यो अन्तर्गत आयोगले काम गरिरहेको छ। अनुगमन यो वर्ष गरिएका अनुगमनको सङ्ख्यात्मक विवरण अघि मैले प्रस्तुत गरेको थिएँ। राष्ट्रिय गौरवका आयोजना चारवटा सम्पन्न भएका, एउटा प्रदेशले आयोजना गर्ने र बाँकी रहेका 22वटाको अनुगमन मध्ये यो वर्ष हामीले 3वटा को अनुगमन गरेका थियौँ र त्यसबाट प्राप्त भएका केही नतिजा, केही सुझावहरू सम्बन्धित मन्त्रालयमा हामीले पठाइसकेका छौँ। माननीय उपाध्यक्षज्यूले तोक्नु भएको आयोगको माननीय सदस्य वा सदस्य सचिवको संयोजकत्वमा विभिन्न मन्त्रालयका प्रतिनिधिहरू रहेको एउटा टिम बन्छ र त्यसले अनुगमन गर्ने गरेको हो। यसरी नै हामीले अनुगमन गरेका हौँ र अनुगमन गरिसकेपछि सिफारिस कारवाहीको लागि सिफारिस गर्ने त्यस्तो अहिलेसम्म कानुनी व्यवस्था छैन आयोगलाई।
बैठकमा राष्ट्रिय गौरव तथा बहुवर्षीय आयोजनाहरूको निर्माण कार्यमा ढिलाइ हुँदा लागत बढ्ने भएकाले समयभित्र आयोजना पूरा गर्ने गरी योजना बनाउनु पर्नेमा जोड दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा समिति सदस्य लिमा अधिकारीले समयमा सम्पन्न हुन नसकेका कारण आयोजनाहरूको लागत धेरै नै बढेको बताइन्। उनले गौरवका आयोजनाहरूको प्राथमिकीकरण गर्नुपर्नेमा जोड दिइन्।
पनि त्यसमा चाहिँ यो गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिरबाट चाहिँ विभिन्न किसिमका उपकरणहरू, वित्तीय उपकरणहरू चाहिँ ल्याएर त्यसलाई चाहिँ अनि यो डेभलपमेन्ट सेक्टरमा चाहिँ इन्भेस्ट गर्ने भन्ने कुरा। अब त्यसमा पनि हामीले के देखिरहेछौँ भने यो सोभरन वेल्थ बन्ड भनेर भनेको छ सरकारले, अर्थमन्त्रीज्यूले पनि घोषणा गर्नुभएको छ। अफसोर बन्डका कुराहरू पनि गरेका छौँ। त्यसमा चाहिँ अझै हामीले के भनेका छौँ भने हामीले चाहिँ यो एडिबीहरूको सपोर्टमा हाम्रै नेपालकै नेपाली मुद्रामै अफसोर बन्डहरू जारी गर्न सकिने भनेका छौँ। निर्णय या कदम या चाल्नु पर्ला या उहाँहरूको के रणनीति छ, अर्थ मन्त्रालयसँग राष्ट्र ब्याङ्कसँगको के समन्वय छ, यो पनि मैले एकदम महत्त्वपूर्ण लाग्छ। किनभने विगत केही वर्षदेखि म हेर्छु योजना आयोग आफ्नो तरिकाले हिँडिरहेछ, अर्थ मन्त्रालय अर्को हिसाबले, राष्ट्र ब्याङ्कको कोअर्डिनेसन चाहिँ भइरहेको छैन है। यो कुरा पनि मैले राख्न चाहेँ। अर्को कुरा चाहिँ अब अघि यहाँले प्रेजेन्टेसनमा के भन्नुभयो भने भौतिक प्रगति र समयको चाहिँ टाइम ओभररनको कुरा गर्नुभयो क्या धेरै।
त्यस्तै नेकपा एमालेका सांसद तथा समिति सदस्य पुष्पराज कडेलले योजना आयोगको काम कारबाहीलाई प्रभावकारी बनाउन पुनर्संरचनाको खाँचो रहेको धारणा राखे। मन्त्री परिषदमा नै आयोगको उपाध्यक्ष राखे योजनाहरूको बारेमा प्रधानमन्त्रीलाई सल्लाह दिन सहज हुने उनको भनाइ छ।
क्याबिनेटमा राष्ट्रिय योजना आयोगको उपाध्यक्षको उपस्थिति हुने व्यवस्था नभइकन जाँदैन। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष राखौँ अथवा प्लानिङ मिनिस्ट्री भनेर राखौँ, तर क्याबिनेटमा उपस्थित हुनुपर्छ। किनभने प्रधानमन्त्रीलाई सल्लाह, मूल सल्लाहकार भनेको छ, एक महिना एकचोटि प्रधानमन्त्रीलाई भेट्नु पाउँदैन त्यहाँ। अब उसको क्याबिनेटमा प्रतिनिधित्व छैन, उसले खास कुरा भन्न सक्दैन, उसका समस्याहरू त्यहाँ भन्नै सक्दैन। भन्न नसक्ने भएपछि त्यो सहयोगी संस्थाको रूपमा मात्रै त्यो अगाडि जाने त्यो समस्या मैले देख्छु। त्यस कारणले क्याबिनेटमा चाहिँ उपस्थिति राष्ट्रिय योजना आयोगको भयो भने मात्रै त्यहाँ चाहिँ सबैलाई कोअर्डिनेसन गर्नको लागि सजिलो हुन्छ।
त्यस्तै समिति सदस्यहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको सङ्ख्या धेरै हुने तर पूरा नहुने समस्यालाई समाधान गर्न आयोजनाहरूको सङ्ख्या घटाउनु पर्ने सुझाव दिएका थिए।